सर्वप्रथम त बाली नलगाएको ठाउँ अथवा खाली जमिनबाट विभिन्न ठाउँको प्रतिनिधित्व हुने गरी डब्लु आकारको ठाउँ छान्नु पर्दछ। उक्त ठाउँबाट भी आकारले अन्नबालीको लागि 8 देखि 10 इन्चसम्म गहिरो हुने गरी खन्ने र दुवै साइडबाट माटो तानेर बाल्टीमा जम्मा गर्ने। जम्मा गरिएको माटोलाई राम्ररी केलाई सफा पेपरमा राखी चार भाग लगाई आमुन्ने सामुन्ने दुई भाग हटाउनु पर्दछ। आमुन्ने सामुन्नेको दुई भाग हटाइसके पश्चात फेरि यसलाई मजाले घोलेर फेरि चार भाग लगाउनु पर्दछ। फेरि यसरी हामीले आमुन्ने सामुन्नेको दुई भाग हटाउनु पर्दछ। उक्त कार्य माटो आधा केजी नभएसम्म हामीले बारम्बार दोहोऱ्याइरहनु पर्दछ। उक्त आधा केजी माटोलाई हामीले राम्रोसँग घाममा सुकाई प्लास्टिकमा प्याक गर्नुपर्दछ। उक्त प्याकिङ प्लास्टिकमा किसानको नाम, ठेगाना, जग्गाको नाम, पहिले लगाएको बाली, पछि लगाउने बाली, सिँचाइको अवस्था, रसायन मलको प्रयोग भए या नभएको कुराहरू लेखी प्रयोगशालामा पठाउनु पर्दछ। माटोको नमुना खनजोत गरी मल लगाएको, कुनै बाली लगाएको, सिँचाइ गरेको खेतीबाट दिनु हुँदैन। यदि यस्तो अवस्थामा माटोको परीक्षण लिँदा माटोले सही प्रतिक्रिया नदेखाउन सक्छ। भिडियो सामग्री उपलब्ध गराउनुहुने मनोज अधिकारीलाई विशेष धन्यवाद र म विमल भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद।